दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिदिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, हामीसँगै रहनुहोस्। विद्युत दुर्घटनामा पीडितले 10 लाखसम्म राहत पाउने ऊर्जा मन्त्री दीपक खड्काको भनाई, देउबाको स्पष्टीकरण, योगी आदित्यनाथ बारेको अभिव्यक्ति गलत सूचनाले दिए कुनै पनि हालतमा राज संस्था फर्किँदैन, भारतले चाहँदैन। यसबारेमा विशेष जानकारी आजको समाचारमा। एकीकृत समाजवादी रौतहटको अध्यक्षमा पुनः यादवलाई गरियो चयन, यसबारेमा पनि विशेष जानकारी। शेखर कोइराला भन्छन् संविधान पुनरावलोकन गर्न ढिला भए सडक अझै तात्नेछ, जनताहरू आक्रोशित भइसकेका छन्। एसई परीक्षा दिएर बसेका विद्यार्थीहरू अन्यलमा, शिक्षकहरू आन्दोलन रहँदा एसईको रिजल्ट आउन केही समय पर धकिने संकेत, यस्तो छ पछिल्लो अपडेट। प्रधानमन्त्री केपी शर्मा ओलीको हप्ता दिन देशभित्र असन्तोष, बाहिर सचिव सम्बोधन, देश दौडाहामा सम्बोधन गर्न व्यस्त। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। तीनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई निशुल्क शिक्षा दिने सरकारको घोषणा। 2081 का प्रमुख घटना चर्चामा रहे रवि कुलमान घिसिङ र दुर्गा प्रसाई, साथै बालेन शाहसम्म। यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यालय किन जान छोडे, के राजीनामा दिन थालेका हुन् त? यस्तो छ पछिल्लो अपडेट। बिरामी श्रीमतीमाथि श्रीमानको यौन यातनाले तनावग्रस्त, अहिलेको अवस्थामा सुन किन्नु कति छ सुरक्षित? रवि लामिछाने छुट्ने सम्भावना कतिको प्रबल? बसको झ्यालबाट टाउको निकाल्दा किशोरीको गयो ज्यान, यसबारेमा पनि विशेष जानकारी। सरकार ढंगले संकेत पाएपछि एकाएक ओलीले बोलाए आकस्मिक बैठक, यस्तो छ पछिल्लो अपडेट। प्रधानमन्त्री फेरि प्रचण्ड हुन सक्ने सम्भावना, काङ्ग्रेस र माओवादी बीच गम्भीर छलफल र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाईबारे निकै ठूलो खबर, अदालतको यस्तो आदेश। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सुन मूल्य लगातार बढ्दै गएको छ। अहिले सुनको मूल्य रेकर्ड उचाइमा पुगेको छ। नेपाली बजारमा हिजो शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1,85,000 रुपियाँ कायम भएको हो, जुन अहिलेसम्मकै महँगो बनेको छ। अहिलेको अनिश्चित बजारको अवस्थामा व्यवसायीहरूले सुनलाई सुरक्षित लगानीको रूपमा लिइरहेका छन् र लगातार किनिरहेका छन्। पारम्परिक रूपमा सुनलाई एक विश्वासिलो र स्थायी सम्पत्तिको रूपमा हेरिन्छ, जुन कठिन वा अस्थिर आर्थिक परिस्थितिमा उपयोग गर्न सकिन्छ। तर अहिले जस्तो दुनियाँभर बजारमा उतार चढाव भइरहेको बेलामा के साँच्चै सुन सुरक्षित लगानी हो त? जबदेखि अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले उच्च ट्यारिफ कर घोषणा गरे तबदेखि पुरै विश्व बजारमा हलचल मचिएको छ। व्यापार नीतिको दृष्टिकोणले यसलाई शताब्दीकै ठूलो परिवर्तन भनिएको छ। अमेरिकाको ट्यारिफपछि विश्व बजारमा भएको उथलपुथलका कारण गत साता सुनको मूल्य प्रति औसत 3167 अमेरिकी डलरको रेकर्ड स्तरमा पुगेको थियो। ट्यारिफ र व्यापार युद्धले दुनियाँभर चिन्ता बढाएको छ, जसले गर्दा यो वर्ष सुनको मूल्य धेरै पटक नयाँ रेकर्डमा पुगेको छ। जब अर्थतन्त्र अस्थिर हुन्छ त्यति बेलामा सुनको मूल्य एकाएक उकालो लाग्छ। जब वित्तीय बजारमा अनिश्चित आउँछ, लगानीकर्ताहरू सुनतिर आकर्षित हुन थाल्छन्। बेलफास्ट विश्वविद्यालयका आर्थिक इतिहासकार डा फिलिप फाइलर्स भन्छन्, सरकारहरू, खुद्रा लगानीकर्ता र सामान्य मानिसहरू सबै सुन किनिरहेका छन्। उनका अनुसार धेरै मानिसले सेयर जस्ता इक्विटी साधनबाट पैसा निकालेर सुनमा लगानी गरिराखेका छन्। यही कारणले सुनको मूल्य चाँडो बढ्न थालेको छ। जब अन्तर्राष्ट्रिय वित्तीय बजार अनिश्चित हुन्छ, लगानीकर्ताहरूको ध्यान स्वाभाविक रूपमा सुनमा जाने गरेको छ। 2020 मा जब कोरोना महामारीका कारण अर्थतन्त्र कमजोर भयो तब सुनको मूल्य धेरै चाँडो बढेको थियो। यद्यपि यस्तो अनिश्चित कहिलेकाहीँ सुनको मूल्यलाई असर पनि गर्न सक्छ। उदाहरणका लागि 2020 को जनवरीमा कोरोनाको खबर फैलिन साथ सुनको मूल्य बढेको थियो र मार्चमा फेरि घट्न थाल्यो। डा फाइलर्स भन्छन्, सुनलाई सुरक्षित लगानी भनिन्छ, तर यसको अर्थ यो होइन कि यसमा जोखिम हुँदैन। अर्थतन्त्रमा अनिश्चित हुँदा सुनमा लगानीलाई राम्रो मानिन्छ, किनभने सुन सधैँ महत्त्व राख्छ। इतिहासका हरेक समयमा र संस्कृति अनुसार सुनलाई मूल्यवान मानिएको छ, त्यसैले यसलाई किनबेच गर्न सजिलो पनि हुन्छ। प्राचीन मिश्रको तोतनखामुनको सुनको मास्कदेखि लिएर अफ्रिकाको घानामा रहेको गोल्डन स्टुल र भारतको पद्मनाभ मन्दिरको सुनको सिंहासनसम्म सुनको ऐतिहासिक र सांस्कृतिक महत्व धेरै रहने गरेको छ। त्यसैले धेरै मानिसहरू सुनलाई सबैभन्दा भरोसायोग्य सम्पत्ति ठानिरहेका छन्। त्यसको असर नेपालमा निकै ठूलो परेको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पछिल्लो केही समय यता सर्वाधिक चर्चामा रहेका पात्र हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र त्यही व्यक्ति हुन् जो इतिहासमा आफ्नो बुबाभन्दा अगाडि राजा बन्न पुगे। संयोगले उनी शाह वंश परम्पराको विपरीत राजा बनेका पात्र हुन्। उनले बुबा महेन्द्र जीवित रहेको अवस्थामा हजुर बुबा त्रिभुवनले राणाहरूसँगको सङ्घर्षमा नेपाल छाडेर बुबासहित भारत पसेपछि विक्रमसम्म 2007 साल कार्तिक 22 गते 3 वर्षको उमेरमा पहिलो पटक राजगद्दीमा बस्ने अवसर प्राप्त गरेका थिए। जुन राजाको छोरा र छोरामध्ये पनि जेठो छोरा राजा हुने शाह परम्परा विपरीत थियो। त्यसैगरी दाई राजा वीरेन्द्रको 2058 जेठ 19 गतेको दरबार हत्याकाण्डमा वंशनाश भएपछि राजाको छोरा राजा हुने परम्परा विपरीत राजाको भाइ भएर पनि 2058 साल जेठ 22 मा दोस्रो पटक राजा बन्ने सौभाग्य प्राप्त गरेका थिए। यसरी राजा त्रिभुवनको नाति भएर, राजा महेन्द्रको माइलो छोरा भएर र राजा वीरेन्द्रको छोरा नभइकन भाइ भएर पनि राजा बन्न पुगेका ज्ञानेन्द्र शाह अहिले भने पूर्व राजाको हैसियतमा एक नागरिक सहर बाँचिरहेका थिए। उसो त ज्ञानेन्द्र शाहले आफ्नो इच्छाले राजपाट छोडेको भने होइनन्। राज्य सञ्चालन गर्ने आफ्नो ढङ्ग नपुग्दा र असक्षमताको कारणले नै उनलाई राजगद्दी त्याग्न बाध्य पारिएको थियो। जनयुद्ध लडिरहेको तत्कालीन नेकपा माओवादी केन्द्र र संसदवादी पार्टीहरूको बीचमा खेलेर आफ्नो निरङ्कुशता र शासन सत्तामा नियन्त्रण गरिराख्ने उनको रणनीति जब असफल हुन पुग्यो तब राजतन्त्र बिस्तारै धर बनाउन थाल्यो। राजतन्त्र र संसदवादको विरुद्धमा भीषण लडाईँमा होमिएको माओवादी र राजतन्त्रलाई अभिभावक मानी संसदीय राजनीतिमा सक्रिय रहेका काङ्ग्रेस लगायत 7 राजनीतिक पार्टीको बीचमा निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष केन्द्रित गर्ने सहमति बनेपछि खास गरेर राजतन्त्रको आधार भत्किन थालेको थियो। जुन कुरा 62-63 को दोस्रो संयुक्त जनआन्दोलनपछि विस्तृत शान्ति सम्झौता हुँदै पहिलो संविधान सभा 2064 को पहिलो बैठक 2065 जेठ 15 गतेसम्म आउँदा गणतन्त्रको घोषणा भइसके परिणाममा देखा परेको थियो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संविधान बनाउने संस्था संविधान सभाले गणतन्त्र घोषणा गरेपछि 240 वर्षदेखि कहिले सक्रिय र कहिले निष्क्रिय रूपमा चल्दै आएको राजतन्त्र कानुनी रूपमै सदाका लागि अन्त्य हुन पुग्यो। राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा भइसके राजा ज्ञानेन्द्र पनि आफ्नो पोको पुन्तुरो बोकेर नारायणहिटीबाट बाहिरिएका हुन्। 65 सालसम्म बडा महाराज धीराज भएका ज्ञानेन्द्र अहिले पूर्व विशिष्टका हैसियतले सरकारी सुरक्षासहित व्यवसाय, घरबार र तीर्थयात्रा गरिराखेका छन्। ज्ञानेन्द्रले दरबार छाडेको पनि 17 वर्ष बितिसकेको छ। तत्कालीन राजाको मुख्यालय नारायणहिटी दरबारमा राष्ट्रिय संग्रहालयमा परिणत भइसकेको छ। राजाका वरिपरिका भाइ भारदारहरू र आसेपासेहरू विभिन्न स्वार्थ समूहका विभक्त भइसकेका छन्। यो 17 वर्षको अवधिमा देशमा लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र संघीयता जस्ता नवीन अभ्यासहरू भएका छन् र जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। थुप्रै सकारात्मक र नकारात्मक अनुभवसहित नेपाल आजको अवस्थामा आइपुगेको छ। तर ज्ञानेन्द्रको राजा हुने धोको भने अझै पूरा भएको रहन्छ। नेपाल सरकारले सम्मान गरेर नै उपलब्ध गराएको सुरक्षा र नागार्जुन दरबार वा निर्मल निवासमा बसेर भजन कीर्तन गरेर अनि देश विदेशको समाचार हेरेर मात्र कति बसिराख्ने भन्ने लाग्दो हो कहिलेकाहीँ, र गाडी निकालेर विभिन्न दर्शन भेट र सम्मानको नाममा यात्रा निस्किने गरिरहन्छन् पूर्व राजा। नारायणहिटी हुँदै आवत जावत गर्दा विगतले घचघचाउँदो पनि होला उनलाई र स्मरणहरूले पनि निद हराम पनि गर्दो हो। त्यसैले सायद देश विदेशको तीर्थयात्रा प्राथमिकतामा परेको पनि हुन सक्छ। जनताको छोरा सरकार प्रमुख भएको देख्दा, किसानको छोराछोरी राष्ट्र प्रमुख भएको देख्दा मन पनि पोल्दो हो र समय समयमा राजकीय भान दिने गरी विज्ञप्ति जारी गर्ने गरेका छन्। उनले आफूलाई राजकीय हैसियतमा राखेर विभिन्न चाडपर्व र विशेष समय सन्दर्भमा शुभकामना दिने र देशको चिन्ता प्रकट गर्ने कार्य विज्ञप्ति मार्फत दरबार छाडेदेखि नै गरिराखेका थिए। तर यसपालिको प्रजातन्त्र दिवसको दिन फागुन 7 गते भने अलि महत्वाकांक्षी विज्ञप्ति जारी गरे। देशमा अस्तव्यस्तता रहेको र संकट परेको भन्दै राष्ट्र बचाउन, समृद्ध र राष्ट्रिय एकता कायम गर्न अब आफूलाई सहयोग गर्न आह्वान गरे। विज्ञप्ति हेर्दा राजा ज्ञानेन्द्रलाई न सांस्कृतिक राजा न संरक्षक, उनलाई कार्यकारीको भोक जागेको देखिन्छ। नत्र भने म आएपछि सब ठिक गर्छु भन्ने मनसायको विज्ञप्ति जारी गर्ने थिएनन् होला। यही विज्ञप्तिको जगमा केही राजसंस्थावादी संघ संगठनहरूले पूर्व राजा ज्ञानेन्द्र पोखरादेखि काठमाडौँ फर्किने क्रममा गत 25 फागुनमा काठमाडौँमा स्वागत गर्ने भनेर केही हजार मान्छे जम्मा पारियो। केही मान्छेहरू स्वतःस्फूर्त गए होलान्। यो भिड देखेपछि राजतन्त्रवादीहरू झनै औँसिए र राजा ज्ञानेन्द्र आफै पनि अब उपयुक्त समय आएको निष्कर्षमा पुगे र विभिन्न वाद विवादका बीच राजसंस्था पुनर्स्थापनाका लागि राजाकै प्रत्यक्ष निगरानी र पहल कदमीमा पूर्व राष्ट्रिय पञ्चायत अध्यक्ष बहुवृद्ध नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। राप्रपा र राप्रपा नेपालका केही नेताहरू, केही अन्य पूर्व पञ्चहरू, दुर्गा प्रसाई जस्ता विवादित व्यक्तिहरू लिएर गठन गरिएको समिति जन्मिने बित्तिकै विवादित बन्न पुगेको र एक पञ्चले अर्को पञ्चलाई नस्वीकार्ने अनि समितिमा नबस्ने घोषणा गर्ने प्रक्रिया पनि चलिरहेको छ। अझभन्दा कसले धेरै पूर्व महाराजको चाकडी गर्ने र जस लिने प्रतिस्पर्धा चलिरहेको छ। गणतन्त्र घोषणा भएको दिनदेखि नै राजतन्त्रको वकालत गर्ने एउटा सानो शक्ति संविधान सभा हुँदै अहिलेको प्रतिनिधि सभामा पनि छँदैछ र अझै रहला पनि। तर सडक सङ्घर्ष मार्फत या सैन्य विद्रोह मार्फत या वैदेशिक हस्तक्षेप निम्ताएर भए पनि राजतन्त्रको पुनर्स्थापना गर्नुपर्छ भन्ने मानसिकता भने खतरनाक हुन देखिन्छ। गत चैत्र 15 गते गणतन्त्रको पक्षधर तर सरकारको विपक्षी पार्टीहरूको समाजवादी मोर्चाले सरकारको विरुद्धमा सुशासन र गणतन्त्रको सुदृढीकरणको पक्षमा खबरदारी सभाको आयोजना गर्यो। समाजवादी मोर्चाको सभालाई काउन्टर दिन भन्दै राजसंस्थावादीहरूले पनि सोही दिन काठमाडौँमा नै सभाको आयोजना गरे। समाजवादी मोर्चाको कार्यक्रम भिरकुटी मण्डपमा आयोजना गरियो। सुरक्षा निकायकै रिपोर्ट अनुसार पनि 35,000 भन्दा बढी जनसमुदायको उपस्थित रहेको प्रदर्शन शानदार रूपमा सम्पन्न भयो। मोर्चाका शीर्ष नेताहरूले अहिलेको सरकार व्यवस्था, समस्याका समाधानहरू लगायत विषयहरूमा आफ्ना धारणा र प्रतिबद्धताहरू सार्वजनिक गरे। उता त्यही समयमा उही मितिमा राजावादीहरूको तीन कुनेको प्रदर्शन भने नेतृत्वका अराजक प्रवृत्ति, असंगठित र अनियन्त्रित मान्छेको भिड र गलत प्रशिक्षणको कारण लुटपाट र अराजकतामा रूपान्तरण भयो। यसै चैत्र 15 गते गणतन्त्रवादीको राजनीति कस्तो हो र राजावादीहरूको मण्डली प्रवृत्ति कस्तो हुन्छ भन्ने कुरा यो सानो डेमोले सबैका सामु छर्लङ्ग स्पष्ट पारिदिएको छ। राजनीतिक पार्टीहरूको कार्यालयमा आक्रमण गर्ने, नेताका घरमा आक्रमण गर्ने, व्यावसायिक केन्द्रहरूमा लुटपाट गर्ने र मान्छे मार्ने काम समेत राजावादीले गरे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाईको पक्राउलाई लिएर हिजो एकसाथ फरक फरक भनाइहरू बाहिर आएका थिए। अझैसम्म पनि उनी आफैले भारतीय प्रहरीमा पुगेर आत्मसमर्पण गरेका हुन् वा प्रहरीले नै खोजेर उनलाई समातेको हो भन्ने विषय राम्ररी क्लियर भने भइसकेको छैन। सञ्चार माध्यममा दुर्गा प्रसाई पक्राउको समाचार आए लगतै उनको सचिवालयले फेसबुक पेजबाट त्यसको पुष्टि गर्यो, तर प्रहरीले खोजेर पक्राउ गरेको नभई प्रसाई आफै आत्मसमर्पण गर्न गएको दावी गरिएको थियो। 1,34,000 फलोवर्स रहेको दुर्गा प्रसाई महाअभियान संस्थापक सचिवालय नामक फेसबुक पेजमा लेखिएको थियो, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्रै हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भई 24 घण्टाभित्र उपलब्ध हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ, हिजो दुर्गा प्रसाई का समर्थकले भनेका थिए। यो पेजलाई यसकारण पनि आधिकारिक मान्न सकिन्छ कि यसअघि भूमिगत रूपमा प्रसाईले जारी गरेका दुईवटा भिडियो सन्देश उक्त पेजबाट सार्वजनिक भएका थिए। उक्त पेज कसले कहाँबाट सञ्चालन गर्छ भन्ने प्रहरीले खोजी गरिराखेको छ। अस्ति प्रसाईले जारी गरेको भिडियो सन्देशमा आफू मानव अधिकारवादी र वकिलहरूको रोबहरमा 24 घण्टाभित्र आत्मसमर्पण गर्न तयार रहेको बताएका थिए। यसका लागि आफ्नो जीवन रक्षाको ग्यारेन्टी हुनुपर्ने उनको शर्त थियो। नभन्दै त्यसको 24 घण्टाभित्र उनी प्रहरीको नियन्त्रणमा आउनुले आत्मसमर्पणको दावीलाई बल पुगेको छ। तर प्रहरी स्रोतहरूले भने दुर्गा प्रसाईलाई भारतीय प्रहरीको समन्वयमा नेपालकै प्रहरी टोली पुगेर पक्राउ गरेको दावी गरेको छ। प्रहरीले आधिकारिक रूपमा भने यसलाई स्वीकार गरेको थिएन, किनकि नेपालको प्रहरीसँग भारतीय सीमाभित्र गएर धरपकड गर्ने कानुनी अधिकार हुँदैन। समाचार आएपछि अप्ठ्यारोमा परेको प्रहरी खण्डन विज्ञप्ति निकाल्न बाध्य भयो। प्रहरी प्रवक्ता दिनेश आचार्यले राति 11:02 विज्ञप्ति निकाल्दै प्रसाई पक्राउ नपरेको बताएका थिए। विज्ञप्तिमा भनिएको थियो, विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजी सूचीमा रहेको जानकारी गराउँदै हालसम्म उनी पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौं, उक्त विज्ञप्तिमा भनिएको थियो।
राति 10:50मा दुर्गा प्रसाई आबद्ध संयुक्त जनआन्दोलन परिचालन समितिको तर्फबाट एउटा विज्ञप्ति जारी भयो, जसमा पारिवारिक स्रोतका हवाला दिँदै दुर्गा प्रसाईले आत्मसमर्पण गरेको नभई सुरक्षित रूपमा नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइदिन भारतीय प्रहरीसँग सहयोग मात्र मागेको उल्लेख छ। दुर्गा प्रसाईका निजी कानून व्यवसायी समेत रहेका समितिका प्रवक्ता स्वागत नेपालले हस्ताक्षर गरेको विज्ञप्तिमा उक्त बेहोरा प्रष्टसँग लेखिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षा सहित नेपाल प्रवेश गर्न सहयोग गरिदिन अनुरोध गरेपछि इन्डियाको आसामको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याई पुर्याउने कार्यमा भारतीय प्रहरीले सहयोग गरेको बताइएको। नेपालको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याई पुर्याउने कार्यमा भारतीय प्रहरीले पारिवारिक स्रोतका अनुसार सहयोग गरेकोमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन समिति धन्यवाद ज्ञापन गर्दछ। उहाँले आत्मसमर्पण गर्नुभएको होइन, नेपालसम्म सुरक्षित पुर्याइदिन आफै अनुरोध गर्नुभएको हो। सरकारले काठमाडौँको तीनकुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको बताइरहेको अवस्थामा नेपाल फर्कदै गर्दा नेपाल प्रहरीले उहाँ नेपाल फर्किरहेको आफूहरूलाई जानकारी नरहेको प्रतिक्रिया दिएको अवस्थामा उहाँको नेपाल प्रवेशसँगै ज्यान खतरामा रहेको र बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार अधिकारवादी संघ संस्था, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिका लागि भूमिका निर्वाह गरिदिनु हुन हामी अपिल गर्दछौँ, विज्ञप्ति मार्फत जानकारी दिएको थियो। समितिका एक सदस्यका अनुसार अधिवक्ता नेपाल पहिलेबाट दुर्गा प्रसाईसँग निकट रहेको हुँदा उनलाई यो विषयमा परिवारसँग समन्वय गर्ने जिम्मा दिएको थियो। सोही अनुसार नेपालले परिवारसँग सूचना लिएको सूचनाका आधारमा विज्ञप्ति जारी गरेका हुन्। नेपाल प्रेससँग कुरा गर्दै नेपालले प्रसाई आफै प्रहरीमा गएको सूचना आफूले परिवारबाट पाएको जानकारी दिए, ताकि नेपाल प्रहरीले पक्राउ गरेको होइन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उत्तर प्रदेशका मुख्यमन्त्रीबारे आफूले केही दिन अघि दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति शेरबहादुर देउवाले यसअघि आफूले बोलेको भनाई गलत सूचनाको आधारमा भएको स्पष्टीकरण दिएका हुन्। केही दिन अघि सार्वजनिक कार्यक्रममा देउवाले योगी आदित्यनाथले दिल्ली स्थित नेपाली दूतावासमा आएर नेपालमा राजतन्त्रको पक्षमा छैन भन्ने अभिव्यक्ति दिएको दावी गरेको थियो। तर पछिल्लो कार्यक्रममा देउवाले मुख्यमन्त्री आदित्यनाथ नेपाली दूतावासमा नगएको स्पष्ट पारेका छन्। सोही भनाइप्रति सभापति शेरबहादुर देउवाले मुख्यमन्त्री आदित्यनाथ दूतावास नआएको र भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले मुख्यमन्त्रीलाई भेट्दा यो कुरा बताएको उल्लेख गरे। सभापति देउवाले वर्तमान सरकारको काम कारबाहीप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनले सरकारले जनताको पैसाको सदुपयोग गर्नुपर्ने र अनावश्यक खर्च रोक्नुपर्ने कुरामा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकारका काम कारबाहीको खबरदारी गरिरहनु पर्ने बताएका छन्। सरकारका काम कारबाहीको खबरदारी नगरिए कांग्रेस नै अप्ठ्यारोमा पर्ने नेता कोइरालाको भनाइ छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा शेखर कोइरालाले सरकारमा पार्टीको सहभागिता रहे पनि प्रश्न गरिराख्नुपर्ने धारणा राखेका हुन्। नेपाली कांग्रेसको प्रमुख प्रतिस्पर्धी दल नेकपा एमाले रहेकाले पनि ओली नेतृत्वको सरकारलाई पार्टीले खबरदारी गरिरहनु पर्ने उनको भनाइ छ। यो सरकारमा हामी पनि छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, हामी सत्तामा छौँ तर सरकारमा छैनौँ, किनभने हाम्रो प्रतिस्पर्धी कुनै पनि ठाउँमा एमालेसँग हुन्छ। हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ, यसलाई म खराब भनिरहेको छैन। उनले भने यो सरकारले कतै न कतै गलत कमी कमजोरी गरिरहेको छ कि भनेर हामीले खबरदारी गरिराख्नुपर्छ। त्यो नगरे कांग्रेस अप्ठ्यारोमा पर्न सक्छ। सरकारले सुशासन दिन नसकेको पनि कोइरालाले दावी गरेका छन्। सुशासन वास्तवमा छैन उनले भने पनि हुन्छ, सुशासन दिलाउनलाई कन्जुसाइ नगरौं, भ्रष्टाचारको म कुरा गर्दिन, दण्डहीनता बढेको बढै छ, यो कुरालाई हामीले नियन्त्रण गरेर अगाडि जान सक्छौं भन्ने मलाई विश्वास लागेको छ। ओली नेतृत्वमा सरकार गठन गर्ने बेला कांग्रेस र एमाले बीच भएको सहमति अनुसार संविधान संशोधन गर्नुपर्ने पनि कोइरालाको भनाइ छ। संविधान संशोधन गर्न ढिलाइ भए सरकार सडकमा आन्दोलन बढ्ने उनले बताएका छन्। यो सरकारले तीनवटा कुरा खास गरी संविधान संशोधन गर्ने कुरा गरेको छ, यसमा अब ढिलाइ नगरौं, जति ढिलाइ हुन्छ त्यति सडक आन्दोलित हुनेछ। नेपाली कांग्रेसले एमालेलाई प्रतिस्पर्धीका रूपमा लिनुपर्ने बताए। भविष्यको पनि प्रतिस्पर्धी भएकाले एमालेसँग सोचेर अगाडि बढ्न जरुरी रहेको उनले नेतृत्वलाई सुझाव दिएका छन्। त्यस्तै कोइरालाले अमेरिकाको ट्यारिफ नीति तेस्रो विश्वयुद्ध भन्दा ठूलो हुने खतरा रहेको औलाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी राजावादीले 15 चैत्रमा तीनकुनेमा गरेको प्रदर्शनका क्रममा भएका घटनाको न्यायिक छानबिन हुनुपर्ने माग सांसदहरूले गरेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले शुक्रबार गृहमन्त्री रमेश लेखकसँग तीनकुने घटनाका सन्दर्भमा गरेको छलफलमा सांसदहरूले छानबिनको माग गरेका हुन्। सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि समितिमा बोलाएर प्रश्न गर्नुपर्ने प्रस्ताव गरेका छन्। काङ्ग्रेस सांसद जीवन परिवारले घटनाको जिम्मेवार ज्ञानेन्द्र शाहलाई समितिमा बोलाउनु पर्ने बताए। तीनकुने घटनामा उनको संलग्नता छ कि छैन भन्ने जिज्ञासा रहेकाले छलफल आवश्यक रहेको परिवारको धारणा छ। एमाले सांसद महेश बर्तुलाले पूर्व राजा शाहलाई घटनाप्रति जवाबदेही बनाउनु पर्ने बताएका छन्। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि तीनकुने घटनाको मसिनो गरी छानबिन गर्नुपर्नेमा जोड दिए। राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले सरकारका तर्फबाट तीनकुनेमा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको आरोप लगाएका थिए। उनले राष्ट्रगान बजिरहेका बेला अश्रु ग्यास प्रहार गरेर सभालाई उत्तेजित गराउने काम गरेको भन्दै घटनाको न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। समिति सभापति विमला सुवेदीले राजावादीको प्रदर्शनका क्रममा तोडमोड, आगजनी र हत्यासम्मका घटना भएकाले सत्य तथ्य बाहिर ल्याउन छानबिनको आवाज बैठकमा उठेको बताइन्। समितिले शुक्रबार सरकारलाई कुनै निर्देशन भने दिन सकेन। घटनाका विषयमा गृहमन्त्री रमेश लेखकसँग छलफल भएको र यसबारेमा समितिले आगामी बैठकमा थप निर्णय लिने जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले नियमित कानुनी कारवाही प्रक्रियाबाट घटनाको अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। न्यायिक छानबिन समिति आवश्यक नरहेको उनको भनाइ छ। राज्य पक्षको कमी कमजोरी पनि देखिएकाले छानबिन गर्न र सुरक्षा बललाई थप सुविधा सम्पन्न र प्रविधियुक्त बनाउन निर्देशन दिने तयारी समितिले गरेको छ। तर सत्तारूढ दलकै सांसदले सरकारले तीनकुने घटनाबारे आवश्यक कारवाही गरिरहेकाले त्यस्तो निर्देशन आवश्यक नहुने भनेर आपत्ति जनाएपछि समितिले निर्णय लिन सकिरहेको छैन, जसले गर्दा तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि मुछिएको छ। त्यसकारणले पनि ज्ञानेन्द्र शाहलाई पनि छानबिन गर्नुपर्ने र उनलाई पक्राउ गरेर हिरासतमा राखेर छानबिन हुनुपर्ने केही प्रतिपक्षी नेता र सरकारमा रहेकाहरूले बताइरहँदा उता राप्रपाले भने प्रतिवाद गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको रोबहरमा चैत्र 15 गतेको आन्दोलन हिंसात्मक बनेको राजनीतिक दलहरूले आरोप लगाइरहँदा भने पूर्व राजा शाह भने यतिखेर मौन बसेका छन्। उनले कुनै पनि शब्द निकालिरहेका छैनन्। तर उनी विरुद्ध भने सबै दलका नेताहरूले विभिन्न खाले टिक्का टिप्पणी, आरोप र प्रत्यारोप, उनलाई पक्राउ गर्नुपर्ने र कटघरामा उभ्याउनु पर्ने जस्ता अभिव्यक्ति दिएका छन्। तर निर्मल निवास भने यस विषयमा चुपचाप लागेर बसिरहेको अवस्था छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झन् 15 गतेको हिंसात्मक प्रदर्शनमा 7,93,000 राजाको नाममा जरिमाना पत्र काटेपछि झन माहौल बिग्रिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति राजनीतिक दल र महानगर लागेको आरोप लगाएका छन् राप्रपाका नेताहरूले र बालेन्द्र शाहलाई धेरै हिरो नबन्न समेत राप्रपाका नेता कार्यकर्ताहरूले चेतावनी समेत दिएका छन्। त्यसैगरी बालेन्द्र शाहको यतिखेर व्यापक आलोचना भएको छ।